तपाईँको प्यारो असल अधिकारी फेरि पनि आइसकेको छु फायर स्क्रिन टिभीमा हाम्रो नयाँ सो एफएसटिभी पोडकास्ट लिएर, र यो हाम्रो फर्स्ट एपिसोड हुनेछ। र हाम्रो फर्स्ट एपिसोडमा फर्स्ट गेस्ट को हुनुहुन्छ भनेर तपाईँले थम्बनेल हेरेर पक्कै पनि गेस गरिसक्नु भएको छ। त्यही भएर ढिला नगरी I just want to introduce him. He is an very handsome, charming and the best sensation in Sydney. His name is Vivek Chhetri. नमस्कार दाइ, तपाईँलाई स्वागत छ एफएसटिभी पोडकास्टमा।
Thank you, thank you भाइ।
आज हाम्रो फर्स्ट एपिसोड अनि उहाँ हुनुहुन्छ हाम्रो फर्स्ट गेस्ट, अस्नेप IT सल्युसनका सिइओ तथा फाउन्डर मिस्टर विवेक छेत्री। दाइ, हजुरलाई कस्तो लागिरहेछ आज हाम्रो सोमा आउँदाखेरि, अनि हजुर के कस्तो कामहरूमा बिजी बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल?
रमाइलो लागिरहेछ भाइ। अब अहिले सानोतिनो त्यही आइटीकै कामहरू भइरहेको हुन्छ, क्लाइन्टहरूसँग यसो बिजी भइरहेको हुन्छ।
ए, अनि दाइले जस्तो यो कम्पनी त हजुरको धेरै पुरानो कम्पनी हो दाइ, होइन? जस्तो यो कम्पनी कतिमा खोल्नुभयो अनि यो कम्पनी ओपनिङको जस्तो स्टोरी एउटा हुन्छ नि, ब्याक स्टोरी हुन्छ नि, हरेक कुराको ब्याक स्टोरी हुन्छ, त्यस्तै यो कम्पनीको पनि ब्याक स्टोरी त केही न केही त होला नि, त्यो सुनाइदिनु न अलिकति।
Okay, basically company as a company नै अस्नेप IT सोल्युसनको अस्नेप ग्रुप पिटिवाई एलटिडीको यो सिस्टर कम्पनी हो होइन। अस्नेप ग्रुप रेजिस्टर भएको चाहिँ 2013मा हो। त्योभन्दा अगाडि चाहिँ as a sole trader Asnep IT solution भनेर चाहिँ एबिएनमा रेजिस्टर भएको थियो होइन। त्यो चाहिँ म 2008मा नेपालबाट आइसकेपछि अराउन्ड 2009तिर रेजिस्टर गरेको होला होइन। त्यो बेलामा आउने बित्तिकै त कम्पनी खोल्ने कुरा भएन नि त। अनि त्यसपछि के अरे आइटीमा अब काम पनि जागिर पाइयो, एक वर्ष जस्तो स्ट्रगल भयो। त्यसपछि 2009तिर चाहिँ जब भयो, आइटीमै जब आयो। अनि जब भइसकेपछि जब पनि गर्दै अनि फ्रिलान्समा चाहिँ एबिएनमा रेजिस्टर गरेर काम गर्दै गरेको। अनि एउटा उसमा पुगिसकेपछि अब पर्मानेन्ट रेसिडेन्सहरू पनि भयो, सबै कुरा भइसकेपछि अब आफ्नै गरौँ न त भनेर चाहिँ 2013मा चाहिँ अफिसियली त्यही अस्नेप IT सोल्युसनलाई चाहिँ एज अ कम्पनीमा रेजिस्टर गरेको।
ए, अनि तपाईँको जस्तो म IT company नै खोल्छु, म अस्ट्रेलिया आएर म IT company नै खोल्छु, म IT सेक्टरमा नै केही गर्छु भनेर लागि परिराख्नु भएको छ अहिले, होइन? त्यो इन्करेजमेन्ट चाहिँ हजुरलाई कहाँबाट के कुराले गर्दाखेरि चाहिँ आयो कि होइन म आइटीमै जान्छु, म अरू ब्याकग्राउन्डमा चाहिँ जान सक्दिनँ, लाइक म आइटीकै लागि हो भन्ने चाहिँ हजुरलाई कसरी कहाँ फिल भयो त?
अब यस्तो, अब मान्छे जे गऱ्यो जसले जे पढ्यो त्यतिर आइडिया हुँदो रहेछ नि त। जस्तै अब पसल गरिरहेको भने पसलै गरौँ गरौँ जस्तो लाग्ने रहेछ होइन।
त्यो त त्यही हो।
अब यो सुरुदेखि नै अब हामीले 2003तिर हामीले ब्याचलर सकेको मैले होइन।
हजुर।
सकिने बित्तिकै अब 2004तिर चाहिँ म काठमाडौँ आएँ, विराटनगर बस्छु म, बस्थेँ त्यो बेलामा भनौँ न। अनि त्यसपछि आइसकेपछि त्यतिखेरै बिजनेस गरियो।
हजुर
2004देखि बिजनेस गरेको। अब बिजनेस गर्दै बिजनेसमा त अगाडि माथि तल माथि जान्छ नि त होइन।
हजुर हजुर।
अनि फेरि जागिर खाइयो, फेरि पढियो, अनि फेरि जब गर्दै गर्दाखेरि चाहिँ त्यसमै बढी नलेज भएको भएर चाहिँ आइटीमा चाहिँ केही गर्न सकिन्छ जस्तो लाग्छ क्या। अनि त्यो भएर चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट सुरु गरेको भन्नुपर्छ।
ए, अनि जस्तो अब तपाईँको घरबाट पनि त्यतिखेर जस्तो त्यो टाइम भनेको त एकदमै धेरै अगाडिको टाइम हो नि त, अनि त्यो बेला पनि लाइक हुन्छ नि अब फ्यामिलीहरूले चाहिँ सपोर्ट गर्ने नगर्ने भन्ने त्यो कुराहरू धेरै नै बाहिर आउने गर्थ्यो होला नि त, होइन? अनि फ्यामिलीमा चाहिँ हजुरको लाइक कस्तो थियो त्यो बेला, लाइक सपोर्टिभ भइसिन्थ्यो कि के भइसिन्थ्यो भन्ने?
एकदमै एकदमै सपोर्टिभ। तर चाहिँ अलिकति यो इन्ट्रेस्टिङ छ भन्नाले I mean as a business चाहिँ अब हुँदैन, किनभने हामी अब विराटनगरमा बस्दाखेरि चाहिँ भनौँ न अब कम्प्युटर त त्यो बेलामा कसैले नै गर्दैन थियो, हामी सेकेन्ड ब्याच हो होइन।
हजुर
अब त्योभन्दा अगाडि अब म आइएससी पढ्दाखेरि चाहिँ अब भनौँ न भनी डक्टर पढ्ने भन्ने हुन्छ। अब त डक्टर पढ्ने, अब डक्टर पढ्ने, अब छोरोलाई चाहिँ इन्जिनियर बनाउने, डक्टर बनाउने भन्ने सपना हुन्छ नि त, जसको पनि बुवा आमाको होइन।
हजुर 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 हजुर
मेरो पनि त्यही नै थियो होइन। तर अब हामी सरकारी मिडियम पढेको, अब एकैचोटि अब त्यो बेलामा अब एउटा इङ्ग्लिस भन्ने सब्जेक्ट मात्रै इङ्ग्लिसमा दिनु पर्थ्यो, सबै नेपालीमा दिनु पर्थ्यो होइन।
हजुर हजुर
अनि अब आइएससी पढ्ने बेलामा चाहिँ कस्तो भएको थियो भने मेरो त्यो म क्रिकेट खेल्थेँ क्या, क्रिकेट खेल्थेँ। अनि त्यसपछि एसएलसी सकेपछि त पुरा छुट्टी हुन्छ नि त, अनि क्रिकेट खेल्न गइन्थ्यो होइन, कहाँ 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 अब टुर्नामेन्टहरू हुन्थ्यो।
हजुर
अनि मेरो खुट्टा काटियो है, खुट्टा काट्यो।
हजुर हजुर ओहो हजुर
खुट्टा काटेपछि म अलमोस्ट 4 मन्थ बेड रेस्ट भयो। त्यो बेलामै मेरो चाहिँ रिजल्ट पनि आयो एसएलसीको। अनि म पास भइसकेपछि पनि 2-3 महिना अरू मान्छेहरूले प्राइभेट ऊहरू पढेँ होइन, तर मैले चाहिँ जान पाएन क्या, मेरो त्यसै लस भयो 2-3 महिना।
हजुर हजुर हजुर।
त्यसपछि म आइएससी पढ्न जाँदाखेरि अनि मैले महेन्द्र मोरङमा नाम निकाल्नु पर्थ्यो, इन्ट्रान्स दिनु पर्थ्यो आइएससी पढ्नलाई, साइन्स पढ्नलाई।
ए हजुर। हजुर हजुर।
नाम निस्क्यो फेरि क्या। अब नाम निस्केपछि त ओहो छोरो डक्टरै बन्छ होला भन्ने भयो नि त, अब आफूलाई पनि ओहो म गर्न सक्छु जस्तो लाग्यो है।
एकदमै एकदमै दाइ।
त्यो बेला मलाई थाहा छ 20 नम्बरमा मैले नाम निकालेको थिएँ, एकदमै राम्रो थियो क्या त्यतिखेर।
ओहो। हजुर हजुर।
अनि पढ्यो, पढेपछि त झ्याप्पै अब इङ्ग्लिस आउन चाहिँ आउने तर इङ्ग्लिसमा लेख्न नआउने क्या। अनि त्यसपछि के भयो भने तिनवटा विषय सुरुमा त चुनाव सुनाव हुँदो रहेछ त्यहाँनिर, अब अखिल नेवी सङ्घ भन्ने, त्यो बुझ्दा बुझ्दै तिनवटा विषय लागिहाल्यो।
ए ए ए हजुर।
त्यसपछि डक्टर बन्ने सपना चाहिँ त्यस्तै हो जस्तो लागिसकेको थियो। अनि त्यसपछि अब सेकेन्ड इयरको चाहिँ एक्जाम पास भयो।
हजुर हजुर।
अनि पास हुँदाखेरि अनि हाम्रोमा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ यो के भन्छ बिसिए भन्ने प्रोग्राम लिएर आएको थियो क्या। हामी चाहिँ सेकेन्ड ब्याच थियो। अनि त्यसलाई त्यसको पनि इन्ट्रान्स दिनु पर्थ्यो, नाम निकाल्नु पर्थ्यो, त्यसमा पनि जम्मा 42वटा कोटा थियो होइन।
हजुर।
अनि दिएपछि त्यहाँ नाम निस्क्यो। अनि नाम निस्किएपछि त्यहाँबाट चाहिँ मेरो आइटीको भनौँ न त्यसपछि करियर सुरु भयो। अनि त्यसपछि अब पढ्दै पढ्दै गयो, पढ्दै पढ्दै गइसकेपछि ब्याचलर त सकियो। अब ब्याचलर सकिसकेपछि अब के गर्ने त होइन। बुवाहरू चाहिँ के हुनु त्यो बेलामा उता जानुभयो क्या, के भन्छ दसैँ तिहारको बिचमा चाहिँ उता साई बाबा दर्शन गर्न जाने भन्ने हुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि त्यो बेलामा दर्शन गर्न जानुभयो होइन। अनि त्यो बेला बोन्ड हुन्छ क्या, अब जस्तै त्यहाँ चाहिँ अब 4000 रुपियाँ कि यस्तै कति सुरुमा धरौटी राख्नुपर्छ क्या, पढाइसकेपछि फिर्ता आउँछ क्या।
ए ए ए ए
अनि त्यो 4000 रुपियाँ फिर्ता आयो हो, अब के गर्ने 4000 रुपियाँले।
हजुर।
अनि त्यसपछि अनि यतापट्टि बुवा त उता जानुभएको थियो, अनि त्यो 4000 रुपियाँ मसँग थियो। अनि म जागिर खान एकदम रहर आइटीमा, अब जागिर खाने भनेर। अनि अर्को साथी पनि इन्स्टिच्युट पढ्थ्यो क्या आइटीमा, अनि ऊ चाहिँ काठमाडौँ बस्थ्यो, दसैँ मनाउन भनेर विराटनगर आएको थियो। अनि त्यसपछि अनि अब हामी वर्गीकृत विज्ञापन कान्तिपुरमा आउँथ्यो हो। अनि कान्तिपुरमा वर्गीकृत विज्ञापन हेऱ्यौँ, त्यहाँ 20 जना मान्छे डाटा इन्ट्रीमा चाहियो भनेर आएको थियो। अनि त्यसपछि ओहो अब 20 जना मान्छे चाहिएको, अब जब अप्लाई गर्न त काठमाडौँ जानु पर्थ्यो क्या त्यो बेलामा, त्यति विराटनगरमा आउँदैन थियो। अनि त्यही 4000 रुपियाँ लिएर टाप, त्यसपछि अनि काठमाडौँ, अनि काठमाडौँ गएर गएपछि त त्यो त अब के भन्ने, त्यसलाई त म स्क्यामै भन्छु होइन।
काठमाडौँ।
त्यो चाहिँ बायोडाटा कलेक्सन गर्ने, अनि बायोडाटा त्यो एप्लाई गरेको पैसा माग्ने क्या, अनि त्यो ठग रहेछ।
हजुर। ए।
अब त्यहाँ अब त गइ त हालियो, अब काठमाडौँ हो, अब गइहाल्यो। त्यसपछि के गर्ने त अब काठमाडौँ भनेपछि अनि अब ल अब त्यहीँ स्ट्रगल गर्ने, त्यहीँ अब गर्ने, अब के गर्ने त, जब त भन्ने त्यो पाउँदैन, आफ्नै खोल्ने, त्यहीँदेखि आफ्नै खोल्ने भनेर म र अनि ऊ साथी कल्याण हो, कल्याण र म मिलेर चाहिँ अनि हामीले सानो एउटा बिजनेस अब रेजिस्टर गरेर ल सुरु गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ मेरो IT journey सुरु भएको। त्यो बेलामा अनि हामी आइएस के अरे बिसिए पढ्दाखेरि मेरो आफ्नै कम्प्युटर थियो एउटा, किनिदिनु भएको थियो नि त ठुलो पिसी। अनि त्यो साथीको पनि पिसी होइन, दुइटा पिसी भएर अनि विराटनगरबाट अनि त्यो के अरे त्यो कम्प्युटर मगाएर अनि साथीले पनि आफ्नो कम्प्युटर ल्याएर दुईवटा कम्प्युटरबाट चाहिँ मैतीदेवी भन्ने ठाउँमा हामीले अनि बिजनेस सुरु गरेको।
ए ए भनेको स्टोरी चाहिँ अलिकति एक्साइटिङ नै रहेछ होइन, इन्ट्रेस्टिङ रहेछ।
त्यसरी चाहिँ IT journey चाहिँ सुरु गरियो। ए अँ अँ
अनि जस्तो भनौँ न दाइ, अब त्यतिखेरको बिजनेस मार्केट र अहिलेको बिजनेस मार्केटमा टाइम अनुसारले गर्दाखेरि धेरै नै डिफ्रेन्स छ होला होइन।
अँ
अनि हजुरलाई चाहिँ मेन हुन्छ नि त्यस्तो यस्तो यो चाहिँ यस्तो भइदियो, यस्तो नभइदिएको भए हुन्थ्यो, या यस्तो चाहिँ यस्तो भइदियो भन्ने लाग्थ्यो, यो चाहिँ भइदियो हामीलाई अलिकति बेटर सल्युसन भयो भन्ने कुरा, त्यो चाहिँ कस्तो कस्तो कुराहरूले चाहिँ अलिकति हुन्छ नि पहिलाको र अहिलेको बिजनेसमा चाहिँ त्यो डिफर हुन्छ नि, लाइक डिफर गर्छ भन्न खोजेको।
अँ अँ यस्तो अब पहिलाको बिजनेसमा चाहिँ त्यो बेलामा इन्टरनेटहरूको ल्याकिङ थियो, डायलअप चलाउने थियो होइन।
अँ।
त्यो डेफिनेटली त्यो बेलामा चाहिँ स्लो हुन्छ क्या।
उम्,
अब यस्तो यो जुन भन्ने सोसियल मिडिया सोसियल नेटवर्क भन्ने थिएन, फोन पनि हार्डली त्यो बेलामा भर्खर भर्खर अब एनटिसीले निकालेको थियो, फोन उठाउँदाखेरि पनि पैसा लाग्थ्यो होइन।
उम्,
त्यो बेलामा त्यही भएर कहिलेकाहीँ चाहिँ आफू अलिक अगाडि पो पढायो हो कि जस्तो लाग्ने, बिजनेस चाहिँ अगाडि गरे हो कि जस्तो पनि लाग्ने क्या।
उम्, उम्,
अब कसैलाई चाहिँ वेबसाइट बनाउनु न भने ए वेबसाइट कसले बनाउँछ भन्थ्यो क्या, कसले बनाउने क्या वेबसाइट, किन बनाउने क्या, अब किन बनाउने भन्दाखेरि त्यसको आन्सर पनि छैन क्या।
उम्, उम्,
त्यही भएर हामीले केही गर्नु पनि सकेन, बिजनेस त खोलियो नि त, त्यही भएर बेला पनि एकदम गाह्रो भयो। तर सोर्सले कता कता भनौँ न अब देखाउनको लागि मेरो पनि वेबसाइट छ भन्नको लागि बोर्डिङ स्कुलहरूले बनाउँथे होइन, तर वास्तवमा भन्ने युजफुल चाहिँ थिएन क्या।
उम्, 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 उम्,
अनि अब त्यो भएको कारणले गर्दाखेरि पनि अब त्यति मार्केटमा अब भर्खर भर्खर आइटीको प्रडक्टहरू निस्क्यो, हामीहरू निस्किएको थियौँ होइन, धेरैजना चाहिँ विदेशै जानुभएको थियो होइन ब्याचलर सकिने बित्तिकै।
उम्, हजुर हजुर हजुर
अब म चाहिँ र अरू साथीहरू चाहिँ सर्टेन साथीहरू चाहिँ मास्टर्स पनि पढे कतिले, मैले चाहिँ पढिनँ, ब्रेक लिएर मैले चाहिँ बिजनेस सुरु गरेँ होइन।
हजुर हजुर हजुर।
त्यो भएर त्यो बेलामा चाहिँ अलिकति अब आएर पनि प्र्याक्टिकल नलेज, अब थ्योरिटिकल मात्र नलेज लिएर त भएन नि त, प्र्याक्टिकल नलेज गर्ने चाहिँ त्यो किसिमको वातावरण नभएको भएर अलिकति उ भएको थियो।
उम्, उम्,
तर अहिलेको केसमा चाहिँ त्यो छैन नि त, ठ्याक्कै अपोजिट छ क्या।
उम्,
अब एभ्रिथिङ डिजिटाइज छ नि त होइन। अब हुँदा हुँदा त्यो बेलामा चाहिँ हामीले त्यो बेलामा पनि इ गभर्नेन्सको प्रोजेक्टहरू मास्टर्स पढ्दाखेरि त्यो बेलै गरेको थियो डिजिटाइजेसनको क्या कुरा।
उम्,
तर त्यो बेलामा पढ्ने मात्र थाहा थियो, थ्योरीमा पास हुने हिसाबले मात्र पढेको थियो क्या। अब अहिले थाहा हुन्छ क्या त्यसको इम्पोर्टेन्स कस्तो छ भनेर। यहाँ आइसकेपछिको सेन्ट्रलाइजेसनको कुराहरू अब होइन, अब त्यो डेटाहरूको कुराहरूलाई चाहिँ लिएर चाहिँ कति इम्पोर्टेन्स रहेछ भन्ने कुरा अहिले थाहा भयो होइन। अब डेटा भनेको त पावरै हो क्या, म चाहिँ भन्छु त्यो पावरै हो।
हजुर।
डेटा जोसँग छ, डेटालाई चाहिँ जसरी हामीले राम्ररी उ गराउन सक्यो भने, राम्रो ठाउँमा चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्यो भने धेरै प्रोडक्टिभ कुराहरू हुन्छ। जुन चाहिँ अब अहिले पढिरहेको भाइ बहिनीहरूले चाहिँ त्यसमा अलिकति सिरियस भएर गऱ्यो भने चाहिँ IT फिल्डमा धेरै राम्रो स्कोप छ क्या। अब होल वर्ल्डलाई डिजिटाइज हुँदैछ नि त। अब नेपालको केसमा पनि त अब एकदम डिजिटाइजेसनको कुराहरू हुँदैछ, जहाँ चाहिँ मन्त्रालयहरूलाई अब होइन डिजिटाइज गरेर अब अहिले पनि त यो जति पनि करप्सन हुने यो हुने भनेर भन्छ, त्यो सबै त्यो के भन्छ डिजिटाइज नभएरै भन्छु क्या म चाहिँ, किनभने त्यो चाहिँ म्यानुअली छ नि त।
हजुर हजुर। त्यो त हुँदैछ।
अब डिपेन्डेन्ट कहाँ हुन्छ, स्टाफमा हुन्छ, इम्प्लोइमा हुन्छ। इम्प्लोइ डेफिनेटली ह्युमन नेचर हो, मान्छे हो, पाएपछि खाइहाल्छ होइन। अन्त एउटाले खान्छ, अर्कोले खान्छ, यसले खायो मैले किन नखाने भन्दा भन्दै त्यो हुन्छ नि त। अनि त्यो भएर मेरो विचारमा चाहिँ IT चाहिँ अहिले पढ्नु अलिकति राम्रोसँगले चाहिँ अहिलेको भाइ बहिनीहरूले चाहिँ पढ्यो भने चाहिँ भोलिको दिनमा राम्रो फ्युचर छ भन्छु।
ए, अनि जस्तो अब हाम्रो जस्तो इन्टरनेसनल स्टुडेन्ट भनौँ न, अहिले त बाहिर विदेशी नै धेरै इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ उहाँहरू कसरी गइराख्नु भएको छ भने IT PR leading, यहाँ पिआरमा मात्र फोकस भयो, अलिकति यो फिल्डलाई चाहिँ अलिकति फोकस नभएको हो कि यो फिल्डलाई फोकस हुनुको कारण पिआरले गर्दाखेरि हो कि, जस्तो अस्ट्रेलियाको केसमा, अनि त्यो गर्दाखेरि चाहिँ मान्छेहरू त्यो हिसाबले IT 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 भनेर हिँडिरहेको छ होइन। अब IT चाहिँ खासमा के हिसाबले सोचेर अनि के गर्नलाई चाहिँ IT लिने भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनु न।
एज I said like भने नि, IT चाहिँ खासमा पढ्नलाई पिआर लिनलाई मात्र होइन होइन। डेफिनेटली अब जस्तै अब म त अब माइग्रेसन एजेन्ट होइन, त्यो चाहिँ अब पछि कोही आउनु भने उहाँले भन्नुहुन्छ होला होइन, त्यसमा मेरो ऊ आधिकारिक ऊ केही छैन। तर मैले बुझेअनुसार चाहिँ अब IT गभर्मेन्टले पनि अब त्यसै त यसलाई पिआर दिँदैन नि त। कुनै अकुपेसनलाई कुनै उसले चाहिँ स्किल अकुपेसन लिस्ट भन्छ एसओएल होइन। स्किल अकुपेसन लिस्ट भने चाहिँ उसले डिमान्ड अनुसार राख्नु कारणै आइटीलाई डिमान्डमा राख्नुको कारण चाहिँ के हुन्छ भने IT राम्रोसँगले गर्न सक्यो भने देशलाई चाहिँ केही न केही हुन्छ है भनेर उसले आइटीलाई डिमान्डमा राखेको हो नि त होइन। सबैभन्दा पहिला त त्यही बुझ्नु पऱ्यो होइन। अब IT पढ्ने डेफिनेटली अब उनीहरूले आइटीको चाहिँ प्रोडक्टिभ मान्छेहरू चाहिँ निकाल्न सकेर राम्रो गर्न सक्यो भने त उसले त यहीँ अस्ट्रेलियामै उसले त्यो आफ्नो म्यान पावरलाई युज गर्छ। त्यो युज गरेपछि त अब भनौँ न देशको जनताहरू राम्रो हुनु भनेको त देश राम्रो हुनु हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि पनि उनीहरूले त्यही हिसाबले निकालेको हुन्छ। अब हामीले यहाँ भाइ बहिनीहरू आउँछन् पढ्छन्, तर IT पढ्ने फेरि कता जाने के गर्ने भनेर भनेर आउँछ। अलिकति अब त्यो गाइडेन्स पनि नपुगेको हो कि पनि हुनसक्छ। तर अब कहिलेकाहीँ चाहिँ फीहरूको स्ट्रक्चरले गर्दाखेरि पनि एउटा पर्सनल हुन्छ नि त, त्यो कारणले पनि हुनसक्छ। तर ओभरअल मैले भन्नुपर्दाखेरि यदि आइटीमा चाहिँ पढिरहेछ अथवा केही गरिरहेछ भने चाहिँ त्यो पिआरको लागि त भइ नै गयो त्यो चाहिँ होइन। तर एट the same time चाहिँ के हुन्छ भने उसले चाहिँ त्यसैलाई चाहिँ राम्रोसँगले गऱ्यो भने एकाडेमिक गर्दा गर्दै त्यो अझै प्र्याक्टिकली पनि नलेज आफूले चाहिँ होइन लिँदै गर्ने हो भने चाहिँ भोलिको दिनमा चाहिँ उसले चाहिँ फ्युचर पनि त्यहीँबाट आफ्नो सेक्योर गर्न सक्छ। अब अझ यो पेन्डेमिकले गर्दाखेरि त वर्क फ्रम होम गर्न पनि सिकायो। अब अरू बिजनेसमा हस्पिटालिटी इन्डस्ट्रीहरूमा त म वर्क फ्रम होम गर्छु, घरबाटै म चिकन तन्दुरी बनाउँछु भनेर त भएन नि त। तर आइटीमा घरबाटै वेबसाइट बनाउँछु भन्दा भयो, सफ्टवेयर बनाउँछु भन्दा भयो, भनेपछि त्यो त वर्ल्डको कुनै पनि कुनामा गएर बसेर पनि त्यो काम गर्न सक्यो नि त। अब अहिले त्यो किसिमको रिसोर्सेस छ, सर्भर छ होइन, त्यो बेलामा हुँदैन थियो तर अब त छ, क्लाउड छ, आइसक्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइफ पनि इजी हुन्छ जस्तो लाग्छ। एट the same time काम पनि गर्दै गऱ्यो, आफ्नो कामलाई पनि ब्यालेन्स गर्यो। अब यो फिल्डमा IT फिल्डमा लगाइसकेपछि आफूलाई चाहिँ एउटा ठाउँमा बसिराख्नु परेन, कहीँ गएर पनि आफ्नो एउटा जुनसुकै कुनामा पनि रमाइलो गर्दै आफ्नो फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरेर पनि गर्दै गर्न सक्यो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा IT चाहिँ प्लस पोइन्ट हुनसक्छ अहिले आउने भाइ बहिनीको लागि भन्न चाहन्छु।
Thank you so much दाइ होइन। अनि जस्तो मैले चाहिँ के सोध्न खोजेको भन्दाखेरि जस्तो अस्नेप IT solutions भनेर राख्नु भएको छ होइन, यो अस्नेप भनेर नाम चाहिँ कहाँबाट आयो, कि यसको कहानी चाहिँ के छ दाइ?
अब यो अस्नेप भनेको चाहिँ अब सुरु सुरुमा आउँदाखेरि होइन, अब आइयो सुरुमा त अब म मेलबर्नमा आएको थिएँ होइन।
हजुर।
अनि मेलबर्नमा आएपछि हाम्रो एकजना नेपाली दाइ नै हुनुहुन्थ्यो, त्यहाँ बसेपछि अब के आउँछ अब त्यो बेलामा चाहिँ अब त्यो कस्तो थियो भने रेज्युमे बोक्ने, आउने बित्तिकै अब जब खोज्नुपर्छ। अब थाहा छ जब पाउँदैन भन्ने थाहा छ नि त, जस्तो पनि काम गर्ने भन्ने त हुन्छ। अनि अब रेज्युमेमा चाहिँ अब बनाउने, अब रेज्युमे बनाउनुलाई त के त्यहाँ IT जब गर्ने भन्ने त त्यो बेलामा जे होस् मेरो वरिपरिको सर्कलमा चाहिँ कसैले पनि उनै भएन होइन। अलरेडी काम गरिरहेको भएको भए त आइटीको भनेर भन्नुहुन्थ्यो होला, तर त्यो थिएन किन भर्खरको भाइ बहिनीहरू पनि हुन्थ्यो। म अलिकति ढिलो 25, 26, 27तिर आएको थिएँ जस्तो लाग्छ मलाई।
अनि सबैजना त्यो बेलामा चाहिँ अब जब गर्ने भनेपछि किचन एन्ड जब गर्ने, अनि अब भनौँ न क्लिनिङ, अब त्यस्तो हुन्थ्यो। अब त्यही नै काम गर्नु पर्थ्यो, किनभने इङ्ग्लिस पनि त्यस्तो हुँदैन नि त त्यो बेला गर्ने। अनि अब त्यो काम गर्नको लागि पनि एक्सपिरियन्स चाहिन्छ भनेर हामीले अब एक्सपिरियन्स पनि ए उता कहाँ 3 वर्षसम्म अब पुरा किचन ह्यान्ड हानेको होइन, पुरा भाँडासाँडा माझेको पनि एक्सपिरियन्स न अनि मात्र काममा राख्छ भनेर गरेर त्यो बायोडाटा लिएर के अरे पसलमा जानुपर्छ दाइले जहाँ हामी चाहिँ सेयर गरेर बस्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी नै जान्थ्यौँ होइन, सबैजना, म मात्र होइन सबैजना जान्थ्यौँ। अनि त्यसपछि अनि अब गर्दै गइसकेपछि अब जब त पाएन क्या, त्यसपछि त्यो गर्छु भन्दा नि पाउँदैन नि त, गाह्रै थियो क्या अब एकदमै, दिन पनि किन कसरी दियोस्, केही त आउँदैन होइन। अनि अब दाइसँग कुरा हुँदै जाँदाखेरि त्यही सँगै जोसँग चाहिँ उहाँ हुनुहुन्थ्यो बस्दै गएपछि अनि उहाँले म चाहिँ मेरो यस्तो यस्तो ब्याकग्राउन्ड भनिसकेपछि तिमीले बिजनेस गर्न मिल्छ, यही एबिएनहरू रेजिस्टर गरेर पनि मिल्छ, कम्पनी खोल्नु पर्दैन, तिमीहरूले के अरे यहीँको रेसिडेन्स हुनु पर्दैन भनेर भन्नुभएको थियो। अनि म उहाँ काम गरिसकेको भएर चाहिँ अनि रेजिस्टर गर्न उहाँले पनि गाइड गरिदिनु भयो। अनि त्यो गरिसकेपछि अब नाम के राख्ने भन्ने कुरा आयो। नाम राख्दाखेरि आफू नेपाली होइन, अब त्यसपछि नेपाली चाहिँ राखौँ एउटा, कहीँ न कहीँ चाहिँ नेपाली राखौँ भन्ने एउटा चाहिँ भित्रबाट भएको। अनि यहाँ अस्ट्रेलिया पनि भएको, अब यहाँ अस्ट्रेलिया पनि आफू बसेको भने कसरी कनेक्ट गर्ने भनेर चाहिँ अनि अस्ट्रेलिया र नेपाललाई कसरी कनेक्ट गर्ने भन्दाखेरि अस्ट्रेलियाको होस् अनि नेपालको नेप राखेर चाहिँ अनि अस्नेप नाम चाहिँ राखेर अनि त्यसरी रेजिस्टर गरेको।
भनेको यो बिजनेस चाहिँ पहिला मेलबोर्नमा ओपन भएको थियो सिडनीभन्दा अगाडि।
हो हो हो, मेलबोर्नमा एज अ एबिएन रेजिस्टर गरेको। अनि 2008मा म आएको अक्टोबरमा होइन, त्यो चाहिँ 2-3 महिना पनि मैले रेजिस्टर गरेँ जस्तो लाग्छ। अनि त्यसपछि 2009को अक्टोबरमा मैले आइटीको जब सिडनीमा चाहिँ अफर आएको थियो। त्यसपछि चाहिँ अनि म यता मुभ भएको सिडनीमा। तर 2013मा मेरो अस्नेप रेजिस्टर भएको, त्योभन्दा अगाडि चाहिँ एज अ एबिएनै रेजिस्टर गरेको। It doesn't matter, आफू जहाँ रेजिस्टर भए पनि त्यो एबिएन भइसकेपछि जुनसुकै उसबाट पनि गर्न मिल्छ।
त्यो त
अनि तर अब त्यो कम्पनीमा जाने बेला जाँदाखेरि चाहिँ किनभने आफू अर्को कम्पनीमा काम गरिरहेको भएर चाहिँ अनि त्यो रुल अनुसार एउटा त्यो अनुसारले अब टाइम पनि अब हल्का दिनुभएको भएर एबिएनमा मात्र रेजिस्टर गरेको थियो। अनि उता जब छोडिसकेपछि पिआरसिआर भइसकेपछि चाहिँ अब आफ्नै गर्नुपर्छ भनेर अनि फुल टाइम भोइसमा दिन सकिने अब जस्तो लाग्यो, किनभने सर्टेन क्लाइन्टहरू भयो। अनि त्यसपछि अनि उता क्विट गरेर चाहिँ यता अफिसियली चाहिँ कम्पनी पनि रेजिस्टर गरेर अनि फुल टाइम यसमै लागेको।
ए, अनि दाइ कतिको गाह्रो हुँदो रहेछ त त्यो एउटा भनौँ न एउटा अस्ट्रेलियाको बिजनेस मार्केटमा छिर्नलाई होइन, हजुरको एउटा फाइनेन्सियल मार्केटमा छिर्नलाई कतिको गाह्रो हुँदो रहेछ त्यो एउटा पिक टाइम जुन हुन्छ नि दाइ, जस्तो हजुरले कम्पनी खोलिसकेपछि त्यो कम्पनी चल्छ कि चल्दैन, चल्छ कि चल्दैन, अफकोर्स त्यो मान्छेलाई हुन्छ होइन।
हुन्छ,
अनि त्यो खोल्ने बित्तिकै त बिजनेस चल्ने होइन, तर त्यो खोलिसकेपछिको जुन टाइम थियो, जुन ड्युरेसन थियो नि, त्यसमा चाहिँ हजुरले कतिको कन्सिक्वेन्सेसहरू फेस गर्नु पर्यो त लाइक यो कम्पनीलाई बचाउनलाई, यो कम्पनीलाई माथि लिएर आउनलाई चाहिँ?
चल्दैन चल्दैन। सुरु सुरुमा त डेफिनेटली भाइ लास्टै गाह्रो हुन्छ होइन। आफूले सोचेन त के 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 सोचिन्छ छ नि त, अब ए यो कम्पनी रेजिस्टर गरेर यो गर्छु त्यो गर्छु भन्ने हुन्छ, तर त्यसमा टु मच हुन्छ।
हजुर। उम्, उम्।
अनि अलिकति अब जागिर खाने बित्तिकै यसमा आउँदाखेरि चाहिँ अलिकति चाहिँ, किनभने जागिर चाहिँ 9 to 5 गरेको अर्काको, ए कहिले स्याटरडे आउँछ होइन, कहिले सन्डे आउँछ, ओहो आज चाहिँ एनुअल लिभ, ओहो यो अनि घुम्न जाने होइन।
अँ, उम्, अँ,
अब त्यसपछि अनि फ्राइडे आयो कि यार केही मुड हुने होइन। त्यसपछि अनि त्यो अनुसारको चाहिँ एउटा चाहिँ रुटिनमा हुन्छ होइन। तर एट the same टाइम एउटा फेरि यो काम भनेको प्यासन पनि होस् लाग्छ मलाई होइन।
हजुर हजुर। उम्,
अब आफ्नै गर्ने भनिसकेपछि चाहिँ 17 घन्टा मैले काम गर्थेँ, 17-18 घन्टा काम गरेँ पनि त्यो काम गरेँ जस्तो फिल हुँदैन थियो क्या। किनभने कामलाई कहिले पनि काम जस्तो लिनै पाइएन क्या।
उम्,
भन्नाले ओहो यो काम बरु त्यो 8 घन्टा काम गर्दा चाहिँ बरु कहिले यो हुन्छ भन्ने हुन्थ्यो होइन।
उम्,
तर आफ्नो काम गर्दाखेरि चाहिँ त्यसो नहुँदो रहेछ, अझै बरु काम गरौँ अझै गरौँ भन्ने हुन्छ। किनभने भित्रबाट चाहिँ अर्कै किसिमको सेटिस्फ्याक्सनले गर्दाखेरि नि होला होइन।
उम्,
अनि फेरि त्यो बेला उमेर पनि हुन्छ, अनि तर गरिन्छ।
उम्,
तर त्यो भन्दैमा प्रब्लम चाहिँ कहाँ हुन्छ भने स्मल बिजनेस गर्नेलाई चाहिँ अब जस्तै अब हामी यो गर्ने बित्तिकै त हामीसँग ठुलो पुँजी हुँदैन नि त।
उम्,
अनि त्यो बेलामा चाहिँ अब डेभलपर पनि आफै होइन, काम ल्याउने मार्केटिङ गर्ने पनि आफै, सेल्स पनि आफै, इन्भोइस पठाउने पनि आफै, सबैजना आफै गर्ने भएको भएर चाहिँ टाइम म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुने होइन।
उम्, आफै सबै आफै गर्नु पर्यो। हजुर
अनि अब भने जस्तो ठ्याक्क सफ्टवेयरहरू कुन युज गर्ने के गर्ने थाहा पनि हुन्न नि त सुरु सुरुमा।
हजुर हजुर।
अनि अलिकति अब अहिले त्यही कुरा गर्नलाई 1 घन्टा लाग्छ नि, त्यो बेलामा 3-4 घन्टा लाग्ने क्या। अब अनि म्यानेज गर्न पनि अलिकति गाह्रो हुन्थ्यो होइन।
उम्,
तर त्यो हुँदा हुँदाखेरि पनि अब जसो तसो चल्थ्यो, तर जसरी बरु जागिर खाए जस्तो चाहिँ सुरु सुरुमा चाहिँ हुँदैन थियो।
उम्,
किनभने पैसा कहिले चाहिँ घ्वाप्प पनि आउने अनि कहिले हुँदै नहुने, तर अब फिक्स कस्ट चाहिँ अनगोइङ हुने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सुरु सुरुमा चाहिँ गाह्रो गाह्रै भएको थियो।
त्यो त उम्, हजुर।
तर at the end of the day अब बिजनेस गरिसकेपछि चाहिँ एउटा लेभल अफ क्लाइन्ट चाहिँ हामीले बनाउन सक्यो भने चाहिँ अनि पछि चाहिँ अलि सजिलो हुन्छ भन्छु म चाहिँ।
उम्, अँ।
धेरै टाइम नलिकन दाइसँग हामीले कुराहरू पनि गरिसक्यौँ, धेरै कुरा गरिसक्यौँ। अनि हाम्रो अब यो जुन इन्टरनेसनल इमिग्रेन्ट्स जुन अस्ट्रेलिया आइसकेपछि, अब अलिकति बिजनेसबाट अलिकति बाहिर निस्क्यौँ, अस्ट्रेलिया आइसकेपछि जस्तो मान्छेहरू धेरै आत्तिने अनि फ्रस्ट्रेट हुने, एउटा काम गर्दा गर्दा अर्कोमा जाने, या भनौँ न त्यो कामको एउटा फिक्सनेस नहुने होइन, यता पनि गरेछ यता पनि छुट्या छ, यता पनि गरेछ उता पनि छुट्या छ भन्ने जस्तो भइराख्ने, मान्छे फ्रस्ट्रेट हुने, मान्छेले सुसाइड गर्ने केसहरू हामीले धेरै मिडियामा देख्न पाउँछौँ होइन। त्यो बारे चाहिँ हजुरले के भन्नुहुन्छ? हाम्रो इन्टरनेसनल इमिग्रेन्ट्स होइन, अब मेनली स्पेसली हामी नेपाली नै भनौँ न, उहाँहरूलाई चाहिँ अब भर्खर भर्खर अस्ट्रेलिया आउनेहरूलाई चाहिँ हजुरले के कस्तो सल्लाह, के सुझाव दिन चाहनुहुन्छ कि उनीहरू मेन्टल्ली पनि स्टेबल होस् र उनीहरूले धेरै प्रेसर नलिकन they can achieve what they want, त्यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
हो, यो चाहिँ एकदमै भन्दाखेरि भाइ तिमीले एकदम सजिलो भने पनि एकदम गम्भीर प्रश्न हो यो होइन। सबैको आफ्नो पर्सेप्सन, आफ्नो थट हुन्छ यसमा।
हजुर, होइन हजुरको पर्सेप्सनबाट।
अब यसमा चाहिँ म मेरो आफ्नो पर्सेप्सन भन्छु, यसमा अरू उसको भन्दा भने
हजुर हजुर,
इन्टरनेसनल स्टुडेन्टहरू अब यस्तो छ क्या, अब मान्छे पछि फरक फरक हुन्छ, कसैको चाहिँ कसैलाई चाहिँ फाइनेन्सियली एकदमै सेक्योर्ड भएको हुन्छ उताबाट होइन, उसले त्यही किसिमले सोच्ने अब गर्ने भन्ने हुन्छ।
एकदमै।
कोही चाहिँ एकदमै फाइनेन्सियली अलिक गाह्रै गरी आएको हुन्छ, उनीहरूको लागि त्यही अनुसारले हुन्छ। अनि अब अलिकति गाह्रो भयो भने चाहिँ मेन्टल हेल्थको इस्युहरू आउन सक्छ, अब के गरौँ, कोही चाहिँ अब आत्तिहाल्ने हुन्छन् होइन।
हो,
अब धेरै किसिमको मान्छेहरू आउँछन् नि त।
एकदमै एकदमै।
तर मैले जानेको चाहिँ मेरो भोगाइ अब 15 वर्षको बसाइ अनुसार चाहिँ आत्तिनु चाहिँ एकदमै हुँदैन होइन, किनभने राइट ठाउँमा आएको छ भन्छु। यदि तपाईँसँग स्किल छ होइन, अथवा चाहिँ तपाईँसँग छैन तर म केही गर्ने एउटा प्यासन छ भने चाहिँ होइन, यहाँ चाहिँ कस्तो छ भने सिस्टम छ नि त होइन।
हजुर हजुर,
सिस्टम भएको कारणले गर्दाखेरि आज नभए भोलि हुन्छ क्या, जसरी पनि हुन्छ, जसरी पनि हुन्छ। त्यो IT नै पढ्नुपर्छ भनेर भने होइन, म पो IT नै पढेको, IT नै काम गरेको भएर IT नै फिल्ड लाग्छ।
हजुर हजुर, हजुर हजुर,
तर अहिले मैले यही कुरा चाहिँ अब के अरे हस्पिटालिटी इन्डस्ट्री गएको भए त हुँदैन थियो नि त होइन।
हुँदैन थियो।
त जुन जो जेमा छ नि त्यसैमा गर्ने हो क्या। अब म IT गरेँ भन्दैमा अब अरूले चाहिँ अब एकाउन्टिङको मान्छे आइटीतिर फालेर चाहिँ भएन क्या होइन।
त्यो त अभियसली भएन।
अब एकाउन्टिङको नि आफ्नै एउटा छ नि त होइन, गोल त्यहाँ लागेर गऱ्यो भने हुन्छ। मिडियाको जस्तै भाइहरू गऱ्यो भने मिडियामै लागेर गर्ने हो भने छ नि त। तर सक्सेस स्टोरी भनेको जो चाहिँ रेगुलरली चाहिँ त्यो भनौँ न एकहोरो लागेर गर्छ त्यसैले विन गर्छ क्या। जस्तो म यहाँ गऱ्यो, आधी फेरि उता छोड्यो, फेरि अर्को गऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने नलेज चाहिँ बरु एउटैमा लिएर चाहिँ जाँदाखेरि हुन्छ होइन। त्यही भएर आत्तिहाल्नु पर्दैन। अब हुन्छ नि त, जस्तै फर इक्जाम्पल IT पढेर आएको छ, डेफिनेटली अब IT पढेर आइसके पनि अब यहाँनिर अहिले सकिनुभन्दा अगाडि त IT नै जब पाउँछ भन्ने त छैन, किनभने एज अ बिजनेस पनि सोच्नु पऱ्यो। मैले अहिले बिजनेस जस्तै गरिरहेको छु भन्दैमा मैले अब उसको वर्किङ राइट्स हेर्नुपर्ने हुन्छ। स्पेसली आइटीमा चाहिँ कस्तो भने लङ टर्म इन्भेस्टमेन्ट हुन्छ। आइटीमा चाहिँ 5-6 महिना चाहिँ सिकाउनै पर्ने हुन्छ, अनि 6 महिनापछि बल्ल त्यो इम्प्लोइले चाहिँ रिटर्न दिन सुरु गर्छ क्या होइन। अनि तर अब त्यो भिजाको कारणले गर्दाखेरि अब जस्तै 20 आवर्स 24 आवर्सको राइट्स हुन्छ। कहिलेकाहीँ चाहिँ अब स्टुडेन्टले माइग्रेन्ट भएर पिआरको पर्पजमा अर्कोतिर जाने भएको भएर चाहिँ धेरैजसो अर्गनाइजेसन ठुल्ठुलो कम्पनीहरूले चाहिँ अनि त्यही भएर चाहिँ अलिकति रेस्ट्रिक्सन मान्न गाह्रो मानेको हो क्या, उनीहरूले पिआर भएकै मान्छे खोज्ने कारण हो क्या। अनि त्यही भएर चाहिँ अब आफू यदि स्टुडेन्टमै छ, त्यही उसमा छ भने पनि आफूले पहिला सिक्ने, मजाले गर्ने होइन, जान्ने। अब डेफिनेटली अब IT नै काम नपाए पनि IT नगर्ने, अलिकति आफूले घरमा पनि रिसर्च गर्न सकिन्छ। अहिले त एकदम स्मार्ट एक्सेसको छ नि त जमाना।
हजुर हजुर,
अनि त्यसपछि अरू काम पनि गर्नु छ डेफिनेटली, काम भनेको सानो ठुलो हुँदैन, काम सबै कुराहरू गर्ने होइन। अनि जब आफू पास आउट हुन्छ, किनभने अब पढ्यो भने त एउटा टाइममा त सकिन्छ नि त, 3 वर्ष कोर्स त 3 वर्षमा सकिन्छ नि त होइन।
त्यो त हो।
सकिसकेपछि चाहिँ धेरै कुरा छ नि त, जस्तै अहिले जब रेडी प्रोग्रामहरू छ। अनि अब जब रेडी प्रोग्रामहरूमा चाहिँ अब थ्योरिटिकली चाहिँ अब किन डेफिनेटली सर्टेन कलेजहरूले अब भने जस्तो दिन सक्दैनन्, किनभने युनिभर्सिटीहरू जस्तो त्यस्तो भनौँ न त्यो किसिमको क्वालिफिकेसनहरू अनुसारको चाहिँ स्किलहरू चाहिँ दिन सक्दैनन् अरू सबै कलेजहरूले। अनि पढाइसक्ने अब एकाडेमिक त चाहिहाल्यो, त्यो सँगसँगै चाहिँ अनि के भन्छ यो जब रेडी प्रोग्रामहरू हुनसक्ला, अरू केही हुनसक्ला, सबै आफ्नो फिल्डको त्यो गरेर चाहिँ अनि नलेज लिएर चाहिँ अनि त्यही अनुसारले चाहिँ आफ्नो जबहरूको लागि चाहिँ अप्लाई गऱ्यो भने डेफिनेटली हुन्छ क्या। अब कतिपय त अब भनौँ न इन्टर्न गर्दा गर्दै पनि लिइरहेछन्। अब अहिले त एकदम हाई डिमान्डमा छ सबै ऊहरू, जब मार्केटहरू पनि राम्रो छ।
हजुर हजुर,
तर यदि तपाईँहरूसँग चाहिँ स्किल छ होइन, जुनसुकै फिल्डमा छ भने पनि स्किल छ र एउटा त्यो म गर्छु भन्ने एउटा हुन्छ नि, त्यो छ भने आज नत्र भने भोलि चाहिँ पाउँछ, पाउँछ, ऊ सेटल हुन्छ हुन्छ क्या। त्यो चाहिँ म भन्छु, त्यसैले नआत्तिनु भन्न चाहन्छु। नो वान, कसैलाई पनि टेन्सन लिन चाहिँ जरुरी छैन यहाँ आइसकेपछि।
एकदमै।
नआउन्जेल चाहिँ उहाँबाट यहाँ आउन्जेल चाहिँ हो टेन्सन लिने, आइसकेपछि त के टेन्सन लिनु होइन।
त्यसपछि त आफूले गर्न खोजेको कुरा गर्ने मजाले होइन त।
ए त्यसपछि त अब एकदम मजाले आनन्दले।
अब यो अलिकति प्रोफेसनल कुराबाट अलिकति बाहिर अलिकति पर्सनल कुरामा जोड्न चाहेँ मैले। दाजुको बिहा चाहिँ कहिले भएको, कति वर्षमा भएको?
कति वर्ष हुनुहुन्थ्यो हजुर बिहा हुँदा?
ए मेरो बिहा, म बिहा हुँदाखेरि कति थियो हौ, 25 वर्ष जस्तो लाग्छ होइन।
25 वर्ष।
किनभने मास्टर्स पढ्दा पढ्दै लास्टको थेसिस सकिने बेलामा चाहिँ थेसिस बिहा सिक्स सेमिस्टरमै भन्नु पर्ला, ए होइन फोर्थ सेमिस्टर, मास्टर 2 वर्षको थियो, फोर्थ सेमिस्टरमा लास्ट सेमिस्टर होइन।
लभ म्यारेज थियो कि एरेन्ज म्यारेज? लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो, अलिकति सोध्न चाहेँ।
अब त्यो लभ एरेन्ज थियो।
हजुर।
अनि हामी सँगै पढ्थ्यौँ, अनि पढ्दा पढ्दै अब त्यसरी कुरा हुँदै गयो। अनि त्यसपछि लभ भन्ने के भन्ने त्यसलाई होइन, मन मिल्यो।
हजुर।
अनि त्यसपछि डेडी मम्मीहरूले चाहिँ कुरा गरेर चाहिँ त्यो बेलामा त अब त्यही थियो नि त, अनि गरेर अनि भएको भन्नुपर्छ।
ए अनि जस्तो हजुरले जे गरिराख्नु भएको छ लाइफमा होइन, हजुरले धेरै स्ट्रगल गर्नुभयो, त्यो सबै गर्नुभयो, तर त्यसमा चाहिँ लाइक अभियसली अब पार्टनर भइसकेपछि त साथ त हुन्छ होइन, तर how motivating was like your wife in this field?
अँ अँ
के हजुरले जे गर्दाखेरि पनि भाउजूले चाहिँ कतिको त्यो मोटिभेट गर्ने अनि गर्नै पर्छ भन्ने त्यो जुन एउटा भनौँ न त्यो एउटा डेडिकेसन सहित होइन, एउटा मोटिभेसन दिने काम, एउटा इन्करेज गर्ने काम होइन, जति जे भयो भने अप्स एन्ड डाउन्स आउँदाखेरि पनि ए होइन है म छु है भनेर त्यो एउटा जुन मायाले एउटा देखाउने एउटा जुन सद्भाव छ नि, त्यो चाहिँ भाउजूले कतिको गर्छ थियो त हजुरको स्ट्रगलिङ फेजमा?
उम्, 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 उम्। त्यो त भइहाल्छ, अभियसली भइहाल्छ होइन।
हजुर हजुर
अब नम्बर वान त अब गाह्रो, किनभने ऊ पढ्न भनेर आएको, म सुरुमा डिपेन्डेन्ट आएको होइन।
हजुर हजुर।
अब मास्टर्स पढ्न आउँदाखेरि चाहिँ ऊ एमआइटी पढ्न आउँदाखेरि चाहिँ अब हामीलाई फुल टाइम राइट्स हुन्थ्यो क्या।
ए हजुर हजुर।
अब यदि अब सिङ्गल आएको भए त नम्बर वान भनेको जस्तो जब पाउन गाह्रै छ नि त होइन, आफ्नै फिल्डमा।
त्यो त गाह्रो छ।
अघि मैले भनिहालेँ होइन, मेरो फुल टाइम नहुँदो हो भने चाहिँ म पनि पार्ट टाइमै मात्र 20 घन्टा मात्र काम गर्ने राइट्स हुन्थ्यो भने मलाई त्यो फिल्डमा पाउन गाह्रै हुन्थ्यो होला क्या होइन।
त्यो त गाह्रो हुन्थ्यो।
अब लगभग एक वर्षपछि मैले 8-9 महिनापछि जब पाइहालेँ होइन आफ्नो फिल्डमा। तर त्यो हुन भन्ने बित्तिकै ऊ पढ्नु आउनु होइन, अब एक्लै आएको भए गाह्रो हुन्थ्यो नि त। यसले चाहिँ इन्डाइरेक्टली, डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली त्यहीँनिर उसको इम्प्याक्ट परिसकेको म भन्छु होइन।
त्यो त भयो।
अनि डेफिनेटली अनि अर्को चाहिँ आउने बित्तिकै अब 2008मा हामी आएको होइन, 2008मा गाह्रै थियो क्या भन्नाले गाह्रो भन्नाले गाह्रो त अहिले पनि जति पनि छ होइन, तर त्यो बेला चाहिँ धेरै नै जान आउनु भएको थियो।
एकदमै त्यो।
2008 भनेको चाहिँ एकदमै फ्लो भएको हो त्यो बेलामा, त्यही भएर जब पाउन एकदमै गाह्रै थियो होइन।
हजुर हजुर।
जुनसुकै फिल्डको म जे पनि गर्छु भन्दा पनि पाउन गाह्रो थियो क्या। अनि त्यो बेलामा चाहिँ एक्लै आउँदाखेरि त्यही हो कि अलिकति ओहो मान्छेको माइन्ड सर्टेन चाहिँ डिस्ट्र्याक्ट भइहाल्न खोज्छ नि त, त्यो त ह्युमन नेचरै हो होइन, त्यो त भइहाल्छ।
हजुर।
एकैचोटि अब कहाँ बाबा आमासँग बसेर आनन्दले गरेको अथवा चाहिँ एक किसिमको फ्यामिलीमा अब अङ्कल आन्टीसँग बसेको, एकैचोटि एक्लै आउँदाखेरि अनि त्यसपछि अनि जब सब नगर्दा सबै कुरा आफ्नै टाउकोमा आए जस्तो फिल हुने नि त। अनि त्यो बेलामा चाहिँ आफ्नो लाइफ पार्टनर भयो भने चाहिँ अब त्यो डिभाइड हुन्छ नि त होइन अटोमेटिकली। अनि अब यो के गर्ने कसो गर्ने, ल आज यता यता सेभिङ गर्ने, अब अटोमेटिकली सेभिङ मोडमा गइहाल्यो बिहा गरेर आउने बित्तिकै होइन। अनि त्यसपछि अनि यसलाई यता यहाँ खर्च गर्ने, यसरी म्यानेजमेन्टमा पनि यो भयो।
त्यो त।
अनि एकजनाले काम गर्ने, अर्को मान्छेले अब उसले पनि पाउनु त गाह्रै भएको थियो। उसले पनि अब त्यो सुरु सुरुमा आउँदाखेरि क्लिनिङै काम गरेको हो, अब उसले काम फुल टाइम काम गर्थ्यो, त्यो ब्रेकमा चाहिँ फुल टाइम दिन्थ्यो क्या राइट्स काम गर्न। गर्दाखेरि अब उसले काम गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो IT फिल्डको जब खोज्न पाएँ नि त होइन। नत्र त आफ्नो फिल्डमा जब गर्न पाइँदैन।
एकदमै एकदमै दाइ।
अनि आफू पनि अब त्यही अब सर्भाइभ त हुनु पऱ्यो नि त, त्यही गर्दाखेरि जे जे गर्यो त्यसको त्यसकै पछि लागिन्छ। अनि त्यसपछि त्यही आफ्नो के अरे त्यो ट्र्याक छुट्यो भने अनि गाह्रो हुन्थ्यो नि त। अनि त्यो भएर चाहिँ मलाई चाहिँ त्यही सजिलो भएको थियो। अहिले मैले चाहिँ सर्टेन 2 घन्टा मात्र काम गर्थेँ सुरु सुरुमा, अनि एट त्यही सेम टाइम चाहिँ अब त्यो रिसर्च गर्ने अनि इन्टरभ्यू अप्लाई गर्ने गरेर चाहिँ अनि फ्रिलान्स कामहरू पाउँथेँ क्या। त्यसरी चाहिँ भएको थियो। त्यही भएर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली जे भन्यो भने पनि जसको पनि मलाई चाहिँ बुढा र बुढीको भन्दा बुढीको सक्सेसमा पनि बुढाको हात हुन्छ जस्तो लाग्छ मलाई। बुढाको सक्सेसमा पनि बुढीको हात चाहिँ भइहाल्छ, किनभने त्यो इफोर्ट चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ लागि नै रहेको हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब त्यही नै हो भन्न चाहन्छु।
ए धन्यवाद दाइ हजुरलाई होइन, आज हाम्रो एउटा रिक्वेस्टमा हाम्रो फर्स्ट एपिसोडमै एज एन फर्स्ट गेस्ट हजुर नै हुनुहुन्छ। Thank you so much, we are very blessed दाइ होइन, thank you so much.
Thank you भाइ for inviting me होइन।
अनि साँच्चै दाइ अब यो भिडियोको एन्डतर्फ आइसकेछौँ हामी होइन। यो भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि चाहिँ हामीले सुनेको थियौँ हाम्रो विवेक दाइ चाहिँ मिठो गायक पनि हुनुहुन्छ भन्ने कुरा सुनेको थियौँ होइन, होइन
दियो अब भाइले, दियो दियो अब दियो।
मिठो गायक पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। यो एउटा सानो टुक्का जाओस् न त दाइ हाम्रो अडियन्सहरूको लागि अलिकति।
ए गीत गाउने बाथरुम सिङ्गर हो होइन। अब त्यो त जसको पनि घरमा भइहाल्छ।
आयो। हजुर हजुर
अब गीत चाहिँ गाउन चाहिँ भन्दा पनि हल्का सोख चाहिँ लाग्छ, एउटा सानो गीत चाहिँ गाइदिन्छु नि त है।
हजुर। ए एउटा दिनु न, एउटा जाओस् न त दाइ।
नेपाली गीत त हो नि होइन।
हुन्छ हजुरलाई जुन सजिलो लाग्छ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। यति नै गाउनु पर्ला हौ, यहाँदेखि अलिअलि मात्र आउँछ क्या।
मलाई चाहिँ आउँदैन अब होइन। Thank you so much दाइ। अब भिडियोको एन्डतर्फ आइसकेको छौँ गाइज हामी होइन, दर्शकबिनहरू।
ल,
दाइ हजुरले दर्शकहरूलाई केही भन्नुपर्ने त्यस्तो छ भने आज मिठो सानो एउटा फर्स्ट एपिसोड पनि हो, एउटा मिठो एउटा केही दर्शकहरूलाई भन्नुपर्ने त्यस्तो सल्लाह सुझाव केही दिनु मन छ भने प्लिज दाइ, हाम्रो क्यामेरा यहाँ छ।
Thank you असल भाइ फर इन्भाइटिङ मी होइन। सबैजना अब यो पोडकास्ट हेरेर बस्नुहुनेहरूलाई चाहिँ यो फायर स्क्रिन टिभीलाई चाहिँ बढी यो नयाँ भाइहरूले सुरु गरेको छ, त्यसलाई चाहिँ मन पराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै अब इन्फर्मेसन भन्ने कुराहरू चाहिँ अब सबैजनासँग लिनुपर्छ, अब लिने नै हो। अब लाइफमा धेरै कुराहरू अब आउँछ होइन, नेगेटिभ पोजिटिभ सबै कुरा आउँछ। कसैले यो गर्यो, कसैले यो गरेन, कसैले ए यसले यति गर्यो मैले यो गरिनँ भनेर अलिकति हुन्छ नि त, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ अब भइहाल्छ। अब नगर नहु भनेर भन्दाखेरि पनि मैले देखेको चाहिँ एउटै कुरा हो लाइफमा चाहिँ, बी पोजिटिभ भन्छु म चाहिँ होइन। अब माइन्डलाई चाहिँ जहिले पनि यो हुन्छ है भनेर आफू चाहिँ अलिकति प्रिपेयरै भएर बस्नु हुन म चाहिँ भन्छु। अब स्पेसली अब विदेश आइसकेपछि त सबैको लाइफमा चाहिँ तलमाथि हुन्छ नि त। अनि अब पोजिटिभ भएर कुनै कुराहरूलाई चाहिँ यो भएको छ, यसले यो गर त्यो गर भन्दा पनि ठिकै छ नि त, अब उसले यसरी सोच्यो, अब आफूले पनि अब के गर्न सकिन्छ त्यही हो भनेर चाहिँ हुन्छ नि, आफूले त्यो गर्न सक्यो भने चाहिँ आफ्नै लागि राम्रो हुन्छ जस्तो लाग्छ होइन। र त्यसको साथसाथै जति पनि अहिले नेपाली भाइ बहिनीहरू आउनु भएको छ, अब जति पनि आउनु भएको छ, तपाईँहरूले यहाँ आउनु राइट टाइममा आउनु भएको छ, राइट टाइममा आउनु भएको छ, राइट ठाउँमा आउनु भएको छ भन्न चाहन्छु। र आफूले जे सोचेर आउनुभएको छ, जस्तो जुन किसिमले पढ्छु जे गर्छु भनेर आउनुभएको छ, त्यसैमा चाहिँ लागिरहनु हुन म चाहिँ भन्न चाहन्छु। कसैले चाहिँ यो गर त्यो गर भन्दैमा चाहिँ त्यतातिर जानुभन्दा पनि आफूले पनि आफ्नो प्रोपर रिसर्च गर्ने। अहिले चाहिँ अब स्मार्ट होइन एक्सेसको जमाना छ, अब यो अहिलेको जमानामा फेसबुक यो सबै कुरा इन्टरनेट चाहिँ सजिलै एक्सेस भएको कारणले गर्दाखेरि जे कुरा पनि भेटिन्छ नि त, त्यो भएर रिसर्च गरेर आफैले रिसर्च गरेर चाहिँ सुन्न चाहिँ सबैबाट सुन्नु होला, तर डिसिजन चाहिँ आफैले लिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much guys, तपाईँलाई धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भयो। Thank you so much. यो च्यानललाई सब्सक्राइब गरौँ, लाइक गरौँ, अनि केही नबुझेको कुराहरू या केही मनमा लागेको प्रश्नहरू यदि विवेक दाईसँग पनि गर्नु मन छ भने कमेन्ट गरेर तलपट्टि लेखेर हामीलाई पठाइदिनु होला। हामी कमेन्ट हेरेर उहाँसँग प्रश्न राखेर अनि त्यसपछि त्यसको एन्सर हामी या नेक्स्ट भिडियो उहाँसँग बनाएर दिनेवाला छौँ या हजुरहरूलाई कमेन्टमै हामीले दिनेवाला छौँ। र इन्स्टाग्राम पेजलाई पनि फलो गर्नु र नयाँ नयाँ अपडेट आउनको लागि बेल आइकन पनि थिचेर बस्नुहोस्, किनकि हामी आउँदैछौँ फेरि अर्को नयाँ एपिसोड लिएर, एपिसोड 2 मा नयाँ मान्छेका साथ। हेर्दै गर्नुहोला फायर स्क्रिन टिभी। धन्यवाद।
Firescreen TV now available at Google Play Store and App Store.